लेखनाथले आयोजना गरेको आजको यस रत्नदुर्गा माध्यमिक विद्यालयमा स्वेटर वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 33 का आदरणीय वडा अध्यक्षज्यू, रोटर्याक्ट क्लबका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, विद्यालयका सहायक प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज सर्वप्रथम त म विद्यालयको तर्फबाट रोटर्याक्ट क्लब अफ लेखनाथलाई हार्दिक धन्यवाद दिन चाहन्छु। क्लबले हाम्रो यस विद्यालयमा अध्ययनरत अति विपन्न परिवारका विद्यार्थी बाबु नानीहरूको लागि न्यानो कपडा वितरण गर्दैछ। सर्वप्रथम त यो कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने हाम्रो विद्यालयको विद्यार्थी अनुशासन तथा परामर्श समितिका संयोजक किशोर सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाहिरबाट हेर्दा हाम्रो विद्यालय राम्रै छ, सम्पन्न जस्तो छ, तर सामुदायिक विद्यालय हो, अब आय स्रोत त्यस्तो छुट्टै केही छैन र यहाँ सम्पन्नदेखि अति विपन्न परिवारका पनि विद्यार्थी पढ्ने विद्यालय भएको हुनाले यहाँ केही हाम्रा विद्यार्थी भाइ बहिनीहरू अहिले हामीले यहाँ देखेका छौँ, यस्तो चिसो छ, बाबु नानीहरूले स्वेटर लगाएका छैनन्, जाडोमा बसिरहेका छन्। यो जाडोमा बट्टामिएर बच्चाले कसरी सिक्न सक्छ? अब कतिपय हामीले यो स्कुलको चाहिँ स्पोर्ट्स चाहिँ ड्रेसहरू पनि अब कतिपय नभएका विद्यार्थीहरूलाई पटक पटक हामीले त चाहिँ आफ्नै स्रोत जुटाएर पनि वितरण गरेका छौँ र यी कतिपय हामीले आफैले पनि स्वेटर विद्यालयले किनेर पनि दिएका छौँ र कतिपय यस्तै विभिन्न सङ्घ संस्थासँग चाहिँ अनुरोध गरेर सहयोगको लागि अनुरोध गरेर पनि जुटाएका छौँ। कतिपय बेलामा चाहिँ हाम्रो पोखरा महानगरपालिकाको सामाजिक विकास कार्यालयबाट पनि हामीले त्यसले पनि बालबालिका हेर्ने भएको हुनाले त्यहाँ पनि हामीले चाहिँ अनुरोध गरेर त्यहाँबाट पनि जुटाएका छौँ। यसरी हामीसित आफूसित स्रोत नभए पनि सकेसम्म बच्चालाई चाहिँ चाहिने सामग्रीहरू जुटाउन हामीले प्रयत्न गरिरहेका छौँ र अहिले पनि तत्काल जाडो बढ्दै गयो, केही बाबु नानीहरू चाहिँ को चाहिँ न्यानो पोसाक नभएको हुनाले हामीले सर म्याडमहरू बसेर सरसल्लाह गर्दै गयौँ र चाहिँ कहाँबाट जुटाउन सकिन्छ भन्ने क्रममा किशोर सरले यो अवसर जुटाइदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजका अध्यक्ष कमल गौतमज्यू, आज उहाँको जन्मदिन रहेछ। म उहाँको जन्मदिनको अवसरमा चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र उहाँले आफ्नो जन्मदिनको अवसर पारेर साना विद्यार्थी भाइ बहिनीहरूलाई केही मात्रामा सहयोग भए पनि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ यो न्यानो कपडा स्वेटर वितरण गर्ने चाहिँ जुन कार्यक्रम राख्नुभयो, यो अत्यन्त सराहनीय र उपयोगी छ भन्दै पुनः उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।